गर्न नसकेर भाग्न खोज्नु हो। वास्तविक जीवन यो पनि होइन कि आफ्नो लक्ष्यलाई बिर्सेर चौतारीमै बसेर सपना देख्ने र आफ्नो कर्तव्यबाट पलायन हुने। जिन्दगी अगाडि बढ्नको लागि हो। त्यसो त हामी सधैँ उकालो मात्र लागिरहँदैनौँ, एक दिन अवश्य ओह्रालो लाग्नै पर्छ र आफ्नो अन्तिम लक्ष्यमा पुग्नै पर्छ। कल्पना गरौँ एउटा श्रीमान जसको श्रीमतीलाई त्यस्तो रोग लाग्दछ जुन रोगको त्यस देशमा कुनै अस्पताल हुँदैन, उपचारको कुनै सम्भावना रहँदैन। डाक्टरले श्रीमानलाई भन्छ, उहाँको उपचारको लागि बैंकक लैजानुहोस्। घरमा चारजना छोराछोरीलाई छोडेर ऊ श्रीमतीलाई लिएर बैंकक पुग्छ। श्रीमतीलाई रोगको बारेमा लुकाउँछ, किनकि श्रीमतीको मुहारमा मुस्कान छाइराखोस् भनेर। तर श्रीमतीलाई पनि मनमा नै थाहा हुन्छ उसलाई ठुलै रोग लागेको छ। तर श्रीमान मुस्कुराएको हेर्न ऊ केवल मुस्कुराइरहन्छे, मुस्कुराइरहन्छे। 3 महिनाको उपचार पश्चात डाक्टरले श्रीमानलाई भन्छ, उहाँको अन्तिम इच्छा पुरा गरिदिनुहोस्, हामी उहाँलाई बचाउन सक्दैनौँ। डाक्टरको कुरा सुनेपछि श्रीमान श्रीमती भएको ठाउँमा पुग्छ, उसको हात समाउँछ अनि भन्छ, सुन, ओबरायले जसरी नेपाल विभिन्न ठाउँमा ठुला ठुला होटलहरू खोलेका छन्, मलाई पनि ओबरायले जसरी नेपालका विभिन्न ठाउँमा ठुल्ठुला होटलहरू खोल्ने इच्छा छ। तिम्रो इच्छा के छ नि? श्रीमतीले जवाब दिन्छे, मलाई छिट्टै घर फर्किएर आफ्नै हातले पकाएको खानेकुरा आफ्नो परिवारलाई खुवाउने इच्छा छ। श्रीमानले फेरि भन्छ, यो त तिमीले सधैँ गरिरहेकी छौ नि, तिम्रो अर्को इच्छा के छ भनेर पो सोधेको नि। श्रीमतीले जवाब दिन्छे, मैले हजुरलाई सयौं पटक कसम खुवाएकी छु, हजुरले ती कसमहरू पटक पटक तोड्दै आउनुभएको छ। दिनमै 2 प्याकेटभन्दा बढी चुरोट पिउनुहुन्छ, के तपाईँ मेरो लागि चुरोट त्याग्न सक्नुहुन्छ? यही नै मेरो अन्तिम इच्छा छ। श्रीमतीको जवाब सुनेपछि श्रीमान ब्याङ्ककको एउटा सुपरमार्केटमा जान्छ, 2 प्याकेट सबैभन्दा महँगो चुरोट लिएर आउँछ र श्रीमतीको अगाडि चुरोटका प्रत्येक खिल्लीलाई छिया छिया पार्दै अबदेखि म यो कहिल्यै छुदिनँ भनेर कसम खान्छ। जब घर फर्कन्छ, जेठी छोरी सम्झना पनि त्यही रोगबाट प्रताडित बनिरहेकी हुन्छ जुन रोगबाट उसकी श्रीमती प्रताडित बनेकी थिइन्। र अन्तत उसकी श्रीमती र जेठी छोरी सम्झना केवल सम्झनामै सीमित रहन्छन्। तर कथाको अन्त्य यो होइन। जज बर्डन शाहले भन्नुभएको थियो कि समाजमा आशावादी र निराशावादी दुवै किसिमका व्यक्तिहरूले बराबर योगदान दिइरहेका हुन्छन्। आशावादी व्यक्तिहरूले हवाई जहाज बनाउँछन्, निराशावादी व्यक्तिहरूले प्यारासुट। जब ऊ आफ्नो मन बहलाउन घान्द्रुक पुग्छ, एउटा चौतारीमा आराम गरिरहेको बेला एउटी गाउँले महिला डोकोभरि घाँस लिएर त्यही चौतारीमा आएर बिसाउँछे अनि आफ्नो पटुकी धरोबाट एक खिल्ली चुरोट निकालेर पिउन थाल्छे र त्यो व्यक्तिले त्यस गाउँले महिलालाई प्रश्न गर्छ, बहिनी तिमीले दिनमा कति खिल्ली चुरोट पिउँछौ? त्यो गाउँले महिलाले जवाब दिन्छे, कम्तीमा पनि 2 प्याकेटभन्दा बढी चुरोट पिउँछु हजुर। र त्यो व्यक्तिले कल्पना गर्छ, यदि एउटा गाउँले साधारण महिलाले दिनमा 2 प्याकेट चुरोट रित्याउन सक्छ भने यो देशमा दिनमा कति प्याकेट चुरोट रित्तिरहेको होला? यदि चुरोटको प्रत्येक खिल्लीमा 1 पैसा ट्याक्स कर उठाउन सकियो भने यो देशमा त्यो रोगको अस्पताल निर्माण गर्न सकिन्थ्यो जुन रोगबाट उसले आफ्नी श्रीमती र जेठी छोरी सम्झनालाई गुमाउनु परेको थियो। र त्यो अस्पताल निर्माण गर्ने योजना बनाउँछ र तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइराला सामु यो प्रस्ताव पुग्छ, बजेटको पारित हुन्छ र आज हामीहरूले चितवनमा भरतपुर क्यान्सर अस्पताल पाएका छौँ र प्रत्येक क्यान्सर पीडितले रु 1 लाख रुपैयाँ सहयोग पाउने गरेका छन्। त्यो व्यक्तित्व हामीहरूमाझ हुनुहुन्छ। नेपाल कला, भाषा, जाति अनि लोक संस्कृतिको महान हो। पर्यटन यहाँको आधारभूत आवश्यकता हो। आज त्यो व्यक्तित्व हामीहरूमाझ हुनुहुन्छ जसले नेपालको पहिलो र ठुलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको सपना देख्नुभयो, योजना बनाउनुभयो र आज हामीहरूले चितवन राष्ट्रिय निकुञ्ज पाएका छौँ।
त्यो व्यक्तित्व जसले अन्नपूर्ण संरक्षण क्षेत्रको सपना देख्नुभयो, योजना बनाउनुभयो र त्यो अन्नपूर्ण संरक्षण क्षेत्रलाई हेर्न भनेर आन्तरिक तथा बाहिरी पर्यटनहरू हजारौंको सङ्ख्यामा नेपालमा आउने गर्दछन्। त्यो व्यक्तित्व हामीहरूमाझ हुनुहुन्छ जसले बम्बईको कोठीमा बेचिएका नेपाली महिलाहरू जसलाई माइती नेपालले फिर्ता गरेको थियो, ती माइती नेपालद्वारा फिर्ता गरिएका नेपाली महिलाहरूलाई रोजगारको व्यवस्था गराइदिनु भएको थियो। आजभोलि नेपालीहरू पिआर र डिबीको लागि तछाड मछाड गरिरहेका छन्। त्यो व्यक्तित्व जसले आफ्नो श्रीमतीको अमेरिकन पिआरलाई स्वतःस्फूर्त रूपमा दूतावासमा फिर्ता गरिदिनु भएको थियो। सोच, खोज, मोज, म सक्छु, अल the best, Dolpo जस्ता पुस्तकहरूको रचना गरेर नेपाली युवाहरूलाई यो देशमा नै केही गर्न सकिन्छ भन्ने भावनालाई we can make things happen and make a difference भन्ने त्यो उत्साहयुक्त प्रबल आत्मबललाई उजागर गरिदिने व्यक्तित्व हामीहरूमाझ हुनुहुन्छ। म स्टेजमा परिचित गराउन चाहन्छु पर्यटन व्यवसायी, संरक्षणविद, सोच समूहका रचनाकार आदरणीय कर्ण शाक्य सर।